Hi guys, welcome back to my another vlog है। Today I am featuring Guppy Nepal अनि you can see obviously Guppy नेपालमा भेराइटिजको गप्पीहरू पाउँछ।
Jumbo mosaic elephant ear,
यो चाहिँ डम्बो मोजाक एलिफेन्ट इयर भयो। सो अब अर्को ट्याङ्कमा हेर्छौँ, यसमा चाहिँ इभोरी purple मोजाक भन्ने छ है।
ivory purple mosaic भयो। सब
जो यिनीहरूको नेचर चाहिँ अब चाँडै ब्रिड गर्ने नेचरको हुन्छ यो गप्पीहरू सबै।
कालो
सो हजुरले लिनुभयो भने यिनीहरूले हजुरको ट्याङ्कहरू चाँडै फुल गरिदिन्छ। You can C indoor गप्पीहरू, यिनीहरू पनि एकदम स्ट्रङ फिसमा मानिन्छ यो गप्पी भेराइटिजमा है।
किङ
सो यसमा चाहिँ साकुरा किङ मोलीहरू छ अनि यसमा चाहिँ जेब्रा अनि रेड वाइट मोलीहरू भयो।
किङ मोली। यसमा चाहिँ जेब्रा मोलीहरू यो चाहिँ red and ब्लू
एकदम प्रिमियम मोलीहरूमा गनिन्छ यो चाहिँ है। You can C colour पनि एकदम बवाल छ।
साकुरा किङ
सो यसमा चाहिँ कलरफुल विडहरू छ। सो धेरै जस्तो मान्छेले चाहिँ यो कम्युनिटी ट्याङ्कमा राख्नुहुन्छ है।
कलर
सो अर्को ट्याङ्कमा चाहिँ नर्मल रेड क्यापहरू छ, एकदम राम्रो कलर छ यसको पनि।
क्यापहरू नर्मल रेड
सो यसमा चाहिँ ब्ल्याक ओरोन्डाहरू छ है, राम्रो साइजमा छ, राम्रो सेपमा छ।
छ।
You can C quality पनि एकदम राम्रो छ, कलरफुल। सो अर्को ट्याङ्कमा हेर्दैछौँ हामीले थाई रेड वाइट ओरोन्डा।
थाई ओरन्डा।
सो यसको कलर पनि एकदम राम्रो छ। You can see all fish are in good health condition. You can see their activeness अनि कलरफुल छ, यो एकदम राम्रो छ है। सो अब हामीले अर्को ट्याङ्कमा हेर्दैछौँ, यो चाहिँ यसमा पान्डा ओरोन्डा छ है, एकदम राम्रो कलरमा, साइज पनि ठुल्ठुलो छ। यसको फिन्सहरू हेर्न सक्नुहुन्छ है, एकदम बवाल छ। You can see its color, perfect color छ है। हेड सेप पनि एकदम ठुलो छ। सो ल अर्को ट्याङ्कमा चाहिँ यसमा रेड टेल क्याटफिस छ।
क्याटफिस छ होइन, साइज
यो चाहिँ अब मोन्स्टर भेराइटिजमा गनिन्छ है।
साइज मजाको छ
यसको साइज पनि अलिक ठुलै हुन्छ। सो यसको लागि चाहिँ एकदम ठुलो ट्याङ्क चाहिन्छ अनि एग्रेसिभ नै हुन्छ यो।
एड्रेसहरू पनि रेड टेल क्याटफिस
मुखमा अटाएको जे होस् सबै खाइदिन्छ है। यो त्यति देखेको छैन, जे होस् you can C है। सो ल यसमा चाहिँ येल्लो श्रिम्प्सहरू छ सानो सानो।
येलो श्रिम्प राम्रो छ।
सो जे होस् प्लान्टेड ट्याङ्कमा चाहिँ एकदम राम्रो काम गर्छ श्रिम्प्सहरूले, एल्गीहरू खाइदिने अनि यिनीहरू चाँडै ब्रिड गर्ने नेचरको हुन्छ। सो ल अर्को ट्याङ्कमा छ यो बिग साइजको ओस्करहरू। यिनीहरू चाहिँ एग्रेसिभ भेराइटिजमा पर्छ है। यो सानो सानो फिसहरूसँग राख्दा चाहिँ यिनीहरूले टोकिदिन्छ, खाइदिन्छ।
फिमेल क्याटफिस
सो ल यसमा छ फाइटर फिसहरू। यो चाहिँ सबै फिमेल हो। फिमेल भएर चाहिँ सँगै राख्न मिलेको हो है, किनभने मेललाई सँगै राख्यो भने फाइट गरेर मारिदिन्छ। सो you can C एकदम राम्रो कलरमा छ है। यो चाहिँ पालुरियम सेटअप भयो, एकदम नेचुरल राम्रो देखेको छ है। You can C यसमा चाहिँ फाइटर राख्नु भएको छ, एकदम खतरा देखिरहेछ फाइटर फिस।
सानो सानो माछा छ यसमा है।
यसमा राखेको स्मल प्लान्ट्सहरू पनि एकदम कलरफुल देखिरहेछ, एकदम राम्रो छ है। जे होस् दाइले यो सेटअप गर्नुहुन्छ, सेल पनि गर्नुहुन्छ है, एकदम खतरै छ। सो you can C एन्जलको भेराइटिजहरू छ यसमा चाहिँ, टन्नै एन्जलहरू छ साइज अनुसार है, एकदम राम्रो छ एन्जलहरू पनि साइज कलर। सो यसमा चाहिँ प्लान्टेड ट्याङ्कको फिसहरू मिक्स गरेर राख्नुभएको रहेछ। सो ल अर्को ट्याङ्कमा हेरौँ अब। यसमा चाहिँ कम्युनिटी ट्याङ्क बनाउनु भएको छ, यो प्यारोटहरू छ है।
यो पोलर
You can see green terror सबै छ यसमा, फ्रन्टोसाहरू पनि, पिकक बास पनि देखिरहेको छु है मैले। सो ल गाइस यो चाहिँ सबै सेलमै हो है फेरि। सो यसमा चाहिँ
यो चाहिँ platinum blue tail balloon molly, platinum blue tail balloon molly. Size चाहिँ सानो छ तर क्वालिटी राम्रो छ। यिनीहरू बलुन मोले हो, सानै साइज हुन्छ।